नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला हामी पक्कै पनि दुईजना हास्य पात्र हुनुहुन्छ दोबाटे टेलिसिरियलका एकदमै लोकप्रिय, अहिले तपाईँहरूले रुचाउनु भएको, तपाईँहरूको मनमा बस्न सफल, पक्कै पनि निरन्तर ट्रेन्डिङमा आइरहेछ दोबाटे, हजुरहरूले माया गरिरहनु भएको छ र त्यही टेलिसिरियलका दुईजना हास्य पात्रहरू हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, नमस्कार। यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूप्रति आभारी व्यक्त गर्न चाहन्छौँ।
के छ अहिले, केमा व्यस्त हुनुहुन्छ दुईजनै?
अहिले त खास गरी हामी दोबाटेकै सिलसिलामा व्यस्त छौँ। लक्षणाजी चाहिँ अब के गर्नुहुन्छ उहाँ, म चाहिँ 7 दिनको प्याकेज जुन छ त्यसमा दोबाटेकै सिलसिलामा चाहिँ म व्यस्त हुन्छु, कसरी राम्रो बनाउने भन्ने खालको सोच।
हजुर हजुर त डाइरेक्सन गर्नुहुन्छ होइन?
म डाइरेक्सन गर्छु।
हजुर, कतिको अब कतिवटा भाग सम्पन्न गरिसक्नुभयो अहिलेसम्म?
यो अब पर्सि शुक्रबार 8 बजे हिमशिखर टेलिभिजनबाट 182 भाग जाँदैछ।
हजुर, भनेपछि अब के छ योजना, हिमशिखरबाटै लाने योजना छ कि अरू अन्य कुनै टेलिभिजनमा दिने योजना छ कि छैन तपाईँको?
होइन, हामी अहिले तत्काल यो 3-4 वर्षको पिरियड भयो यो दोबाटेलाई यहाँसम्म हिमशिखरले ल्याएको छ र भोलिको कन्डिसनमा डिमान्ड हुँदाखेरि अथवा त्यसरी हामीसँग सम्झौता हुँदाखेरि जुनसुकै च्यानलबाट पनि जान सक्छ।
हजुर, तपाईँको दोबाटेको नाम के छ? खास दोबाटे छ।
मेरो दोबाटे नै छ।
यता हाम्रो लक्षणाजीको चाहिँ के छ?
दोबाटेमा दोबाटेकै कसैले
थसुल्ली।
खसुली भनेपछि खास सिरियलमा त होइन तपाईँहरू अब जोडी भएर खेलिरहनु भएको छ, कतिपयले सोचिरहनु भएको होला यो त वास्तविक नै जोडी हो कि भनेर सोच्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भएर।
यो हाम्रो वास्तविक जोडी होइन, टेलिसिरियलको एकदम मन मिल्ने जोडी हो।
हजुर
लक्षणा पनि दोबाटे सुरुवात भएको एक भागदेखि नै अहिलेसम्म निरन्तर काम गरिरहेकी एउटा कलाकार हो। एकदम मनदेखि चाहना राख्ने र एकदमै मेहनत गर्ने कलाकार हो। बाहिर हामी श्रीमान श्रीमती होइन, सिरियलको मात्रै श्रीमान श्रीमती हो।
हजुर, तर अब उहाँहरूले मन पराएर हामीलाई बाहिर पनि त्यस्तै हो कि भनेर उहाँहरूले हामीलाई सोच्नु भनेको त त्यो हाम्रो सफलता हो नि त होइन।
त्यो पनि हो।
उहाँहरूलाई चाहिँ साँच्चै वास्तवमै हो कि जस्तो लाग्नु, त्यस्तो हामीले दिन सकेका रहेछौँ, एकदम खुसी लाग्यो।
के छ अलिकति थोरै तपाईँहरूको दोबाटेको क्यारेक्टर यहाँ अलिकति घुसाउन मिल्छ दर्शकहरूलाई?
होइन, ए थसुल्ली, कसले बोलाएर यहाँ ल्याकी? एकातिर म मान्छे यहाँ के कामको लागि भनेर हिँड्न लागेको थिएँ, किन ल्याकी यहाँ? के काम हो यो?
तिम्रो चाहिँ के काम छ र? काम छ काम छ भनेको बिना कामको केही ल्याउँछौ कमाएर? उहाँ इन्टरभ्यू दिन भनेर बोलाएका, चुप लागेर त्यहाँ बस न, क्यामेरा त तेर्साइरहेछन् त्यहाँ।
होइन, इन्टरभ्यू दिँदा अनि इन्टरभ्यू दिँदा पैसा दिन्छन् कि दिँदैनन् नि? यो ज्यान कसरी पाल्नु मैले फेरि? मान्छे त ठग्नु पऱ्यो नि त मैले खर्च गरेर।
दिएनन् भने तिम्रो स्वास्नी छैन च्याप्टाउने अब युट्युबमा अरे एकछिन सिधा भएर बस न।
केमा हो यो? युट्युबमा हो? युट्युबमा
पक्कै पनि यति मजाले गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद है। कतिको सफल भयो जस्तो लाग्छ हाम्रो हरेन्द्र खत्री सरलाई चाहिँ होइन?
हामी सफल असफल भन्दा पनि यो क्षेत्रमा निरन्तर काम गरौँ र जीवन मृत्यु पर्यन्तसम्म यही क्षेत्रमा मरौँ भन्ने चाहना हो। सफल असफल 50-50 छ, दर्शकहरू धेरैले रुचाइदिनु भएको छ, यही नै हो।
तपाईँहरूले पक्कै पनि एउटा दामेटुको सीता भन्ने एउटा भिडियो छ, त्यो चाहिँ एकदम भाइरल भएको छ होइन, त्यसले गर्दा पनि दोबाटेलाई अझै दर्शकहरूले चिन्ने मौका पाउनु भएको छ होइन?
धेरै धेरै धेरै। अब हामी जति अरू सिरियलहरू दोबाटेका अरू त्यो गर्नुभन्दा अगाडिका श्रृङ्खलाहरूमा जति दर्शकहरूले रुचाउनु भएको थियो त्यसको चाहिँ 500% चाहिँ त्यो हाम्रो जुन भाइरल भएको छ त्यसपछि हामी अझ चिनिएका छौँ, खुसी लाग्छ।
त्यो खिचिरहँदाखेरिको समयलाई एकचोटि सम्झिनु न, के छ त्यो भाइरल हुन्छ जस्तो लागेको थियो कि थिएन? हाम्रो लक्षणाजीलाई पनि सोध्न चाहन्छु।
यो त मैले एकदम अनेस्टली भन्नुपर्दा 10 मनमा एक मनले पनि सोचेको थिइनँ त्यो भाइरल होला भनेर, तर जुन उहाँले क्रिएट गर्नुभयो हाम्रो डाइरेक्टर हरेन्द्र खत्रीले, अनि उहाँलाई चाहिँ म के भन्छ त्यो एकदम क्रिएटिभ हुनुहुन्छ क्या, उहाँको माइन्डलाई चाहिँ म स्याल्युट गर्छु नै होइन, अनि उहाँले नै क्रिएट गर्नुभएको कुरा हो। तर एक्कासी भाइरल हुँदा चाहिँ म पनि छक्क परेँ। स्टिल अहिले होइन मलाई बाटोमा हिँड्दाखेरि पनि सानसानो नानीहरू, स्पेसली नानीहरूले चाहिँ धेरै मन पराउनु भएको छ त्यो हाम्रो गीतलाई होइन। अझ पनि त्यो टिपिकल कुरालाई चाहिँ हामीले पक्रिएर प्रस्तुत गऱ्यौँ नि त, त्यो भएर पनि धेरैजनाले मन पराउनु भयो होला, तर एकदम खुसी छौँ।
मलाई चाहिँ अलिकति यो अब युट्युबमा अहिले भाइरल हुने जुन सङ्ख्या छ, परिस्थिति छ, अनि त्यो जुन गीत चाहिँ हो त्यो गीत चाहिँ प्रायः सबैले हालेको देख्छु अनि थुप्रो थुप्रो भ्यूहरू, हाम्रो पनि चाहना हामीलाई दर्शकले धेरै हेरुन् र हाम्रो युट्युब च्यानलमा पनि भ्यू धेरै आओस् भन्ने चाहना थियो। त्यसो हुँदाखेरि त्यो सबैले हाल्न मिल्ने खालको कभर सङ जस्तो मैले बुझेँ। त्यसो हुँदाखेरि यसलाई युज गरेर एउटा गरौँ न त भन्ने खालको एउटा सोच आउँदाखेरि ठ्याक्क त्यसैलाई मिलाएर नेपालीमा जस्तो हाम्रो अब जस्तो हामीले नेपालीको त त्यो अब सिलौटा होइन, अब त्यो एकदम हाम्रो घरमा
नेपालीमा आफ्नै नेपाली हालौँ न भनेर उहाँले भन्नुभयो। बासी भात
पक्कै पनि त्यो अलिकति हामी फेरि सुनौँ न एकचोटि, मिल्छ अलिकति?
होइन बासी भात लक्षणाले गाएको, म त पछि आएको नि।
होइन, उहाँले पनि गाउनु भएको छ, उहाँले पनि गाउनु,
हजुर ल
लक्षणाले गाएको।
एकचोटि सुनौँ न हाम्रो दर्शकहरूले हेर्नु नि।
आमा छोरी उनीहरू गनगन गरिरहेको थिए, म त पछि आएको, म त केही जान्दिनँ।
होइन उहाँले पनि गाउनुपर्छ मलाई नि।
ल के सुरु गर्नुहोस् न हाम्रो दर्शकहरूले हेर्दैन।
टोमेटोको सिटा सिलौटामा पिस्दा, खोर्सानीसँग मोल्दा, बासी भातसँग खाँदा कति मिठो हुन्छ टोमेटोको सिटा।
आ आ सिलौटो आ आ आ आ या या आ आ आ आ
त्यसपछि चाहिँ म आएको हुन्छु। अनि ज्वाइँको घरमा बसेर दुःख दिँदा
तिमीहरूको ठुलो आन्द्राको भित्ता।
तिमीहरू ठुलो आन्द्राका भित्ता, भात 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 धेरै खाँदा हो यस्तै थियो।
आ आ
अब फुटिजाओस् तिमीहरूको भुँडीको पिता, या यो थियो।
हजुर
एकदमै हर्टली चाहिँ हामी नमस्कार गर्छौँ जुन चिज तपाईँहरूले मन पराइदिनु भयो र अहिले हामी एकदमै धेरै मान्छेको नजरमा परिरहेछौँ।
धन्यवाद भन्छौँ,
यो नै कलाकारिताको हाम्रो एउटा सफलता हो।
पक्कै पनि एकजना छुट्नु भएछ होइन त्यस्तो भिडियोको, उहाँहरूलाई के भन्नु, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ छुटिरहनु भएको छ?
आमाको पनि उत्तिकै, मेरो सासु आमा जो ज्वाइँका घरमा वर्षौँसम्म बसेर खाइरहनु भएको छ, उहाँलाई पनि अब यहाँबाट मैले यसरी हामी मिडिया मार्फत आइरहँदा उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु।
मिस गरिरहेछौँ
यो अकेजनल्ली तपाईँहरूसँग हामी बिचमा एउटा भेट भयो, त्यसैले तुरुन्तै क्रिएट भएको चिज हो र मिस गर्न चाहन्छु म सासु आमालाई विशेष गरी।
भेट भएर।
पक्कै पनि अहिले म्युजिकलीमा पनि धेरैजनाले यो तपाईँहरूको डाइलग छ नि क्रिएट गरिरहनु भएको छ, बनाइरहनु भएको छ, युट्युबमा पनि हालिरहनु भएको छ, कतिको खुसी लाग्छ त्यो देख्दाखेरि तपाईँहरूलाई?
खुसीको त सीमै छैन नि होइन। अब हाम्रो उद्देश्य कलाकारिता गर्ने मान्छेको उद्देश्य नै आम मान्छेले चिनुन्, आम मान्छेले हाम्रो प्रशंसा गरून्, त्यही हो चाहना। त्यो बिचमा माया गरून् होइन, त्यति हो।
हामीलाई माया गर्नुहोस् भन्ने हुन्छ होइन।
अब त्यो गर्दै गर्दा त्यसरी सबै दर्शकहरूले म्युजिकली रूपमा अरू अरू के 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 केमा अब यो आइरहँदा ट्रोल के भन्छ त्यसमा आइरहँदाखेरि हामी अत्यन्तै खुसी छौँ।
खुसी छौँ, धेरै धन्यवाद।
पक्कै पनि दोबाटेलाई पक्कै पनि देश तथा विदेशबाट धेरैजनाले हेरिरहनु भएको हुन्छ होइन, यो सुटिङ चाहिँ तपाईँहरू कहाँ गर्नुहुन्छ, कस्तो कस्तो ठाउँमा गर्नुहुन्छ सुटिङ चाहिँ?
विशेष चाहिँ हामीले यो पूर्वाञ्चलको विभिन्न ठाउँहरूमा नै गरेका छौँ होइन। अब काठमाडौँ भ्यालीमा नै गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी रङ प्रुभ गर्दै होइन यहीँनिर आफ्नै गाउँठाउँको कुराहरूलाई प्रमोट गरिरहेछौँ होइन।
हामी खास गरी अब हामी पथरी शनिश्चरेका स्थायी बासिन्दा हौँ, त्यसैले त हामीले यो चिजलाई चाहिँ हाम्रै पथरी शनिश्चरेबाट विशेष रूपमा सुटिङ गर्छौँ र परेको बेला हामी अन्त अन्त पनि जाने गरेका छौँ।
पक्कै पनि म डाइरेक्टर सरलाई अलिकति के सोध्छु भने अगाडि नयाँ नयाँ कलाकारहरू पुरानो पहिलेदेखि गरिरहनु भएको थियो सुरु एपिसोडदेखि होइन, उहाँहरू अहिले अलिक हुनुहुन्न, नयाँ कलाकार हालेर तपाईँले गराइरहनु भएको छ, यो चाहिँ के भएर हो खास यसमा?
यो खास गरी मेरो चाहिँ ध्यान, कर्म, पेसा सबै कुरो जेसुकै भए पनि म यही क्षेत्रमा पहिलादेखि नै इन्ट्रेस्टेड हो। मेरो चाहिँ प्रोफेसनल नै यता यो सिरियलतिर गएको हुनाले म काठमाडौँ पनि 10-12 वर्ष बसेर स्ट्रगल गरेर होइन, दिनभरि सिरियल जिरे खोर्सानीहरू खेल्नका लागि एउटा इन्सर्ट लिनका लागि बिहानदेखि बेलुकासम्म बसेर त्यसरी यहाँसम्म आएको मान्छे हौँ। र आफ्नो यो मोफसलबाटै आफ्नै ठाउँबाट एउटा क्रिएट गरौँ नि त सिरियल भन्ने कुरामा गर्दै जाँदाखेरि उहाँहरू त आफ्नो अब व्यवसाय गर्ने मान्छेहरू हुनुहुन्थ्यो। अब यसैले मात्रै जीवन धान्न नसक्ने हुँदा होइन, सबै टिमको जीवन धान्न नसक्ने हुँदा उहाँहरू विदेशमा, कोही विदेश जाने, कोही आफ्नो काममा लाग्ने, खास गरी त्यो भएको हो।
पक्कै पनि स्टेज प्रोग्रामहरूमा चाहिँ कति बोलाउनुहुन्छ तपाईँहरूलाई होइन? त्यसरी
हामी धेरै स्टेज प्रोग्रामहरूमा गएका छैनौँ, केही स्टेज प्रोग्रामहरूमा गइरहेछौँ र जहाँ गइरहेछौँ हामीले राम्रो रेस्पोन्स पाइरहेछौँ।
धेरै माया पनि पाइरहेको
बाहिरबाट चाहिँ कति बोलाउनुहुन्छ हुन्न तपाईँहरूलाई? धेरै जसो बाहिरबाट हेरिरहनु भएको हुन्छ होइन, यो टिमलाई बोलाउने भन्नुहुन्छ कि हुन्न?
हजुर, हाम्रो विशेष गरी दोबाटेका भ्युवर्सहरू चाहिँ विदेशबाट हुनुहुन्छ। हाम्रा केही साथीहरू जस्तो अमेरिका अन्य मुलुकहरूमा जाँदाखेरि तपाईँहरूको चिज चाहिँ हामीले यहाँ बच्चाहरूले हेरेको देखिरहेछौँ, खुसी लाग्छ भन्नुहुन्थ्यो। हामी विदेश चाहिँ गएका छैनौँ, तर नेपालभरिका प्रोग्रामहरूमा प्राय ठाउँहरूमा जाने गरेका छौँ।
मौका मिल्ला नि त होइन कुनै समय।
पक्कै पनि फेरि पनि अब हामी दोबाटेको अलिकति थोरै क्यारेक्टर फेरि बिचमा अलिकति दिउँ न एउटा।
होइन, एसी सेसी छैन, केही छैन, राम्रै खर्च गरेर राम्रै गर्मीले असिन कसिन भएको छ, तातन छ र के का इन्टरभ्यू हो यो?
अब मलाई के भन्छौ त, उता भन न, यहाँ पुसा टिरिली भइसक्यो हिरा जत्तिकै।
पुस्ने मात्रै भयो नि, अब अरू कुरो अब रुमाल त्यो के जाति पुस्ने पनि राखेर रहन्छन्, यो कस्तो ठाउँमा लिएका हुन् अनावश्यक यत्तिकै यो सबै तैँले लिए कहाँ लिएर फसाएको। म यसो चारतिर मान्छे गयो भने नि यसो अलिअलि यसो कमाएर ल्याउँथेँ होला, बेलुकाको मेलो मिसाउँथेँ होला, राम्रै यो बेकर्म।
कति गनगन गरेको तिमी राजा महाराजा कहाँको हो र तिमीलाई रुमाल ल्याएर यसरी हम्काउनु पर्ने, पुसिदिनु पर्ने ऊ हैया।
ए पाइ त्यही नबोलै, राजा महाराजाको कुरो छोड्दै अनावश्यक कुरो गरिरहँदै भरे के खान्छस् त?
ए चुप लाग न, ऊ क्यामेरा तेर्सिरहेको छ क्या अगाडि।
ए अझै तेर्सेर आएको सकेनन् भने।
पक्कै पनि यति राम्रो अभिनय गरिदिइरहनु भएको छ, रुचाइदिइरहनु भएको छ दर्शकहरूले होइन। अब अलिकति अन्तिम समयमा पनि आइपुगेका छौँ हामी। के भन्नुहुन्छ सम्पूर्ण दर्शक होइन, दोबाटेलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
धेरै धेरै धन्यवाद छ यहाँहरूले हामीले गरेको मेहनतहरूलाई, हाम्रो सङ्घर्षहरूलाई मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। वास्तवमा हामीले गरेको कति दुःखमा गरेका हुन्छौँ होइन, कति बिजोगले गरेका हुन्छौँ, अनि त्यो गराइअनुसार तपाईँहरूको माया अनि सहयोग पाइरहेका छौँ, साथ पाइरहेका छौँ, धेरै खुसी लाग्छ। अनि अझै माया गरिरहनु होला, अझै हामी तपाईँहरूलाई अझ धेरै बेस्ट दिन सकौँ होइन। अनि म यो भन्ने कुरा छ है, एउटा भन्छु ल होइन, तपाईँहरूले हामीलाई निरन्तर माया गरिरहनु भयो भने तपाईँहरूलाई हँसाउन रमाइलो गराउन त हाम्रो ज्यान हाजिर छ भन्छु क्या म जहिले पनि।
भन भन। त्यसै हँसाउन त्यो रमाइलो गराउनकै लागि जमाएको जिउ हो क्या यो फेरि।
एउटा एकदम रमाइलो कुरा के भन्छु भने अब अलिकति होइन, अब यङ पनि छु, धेरैजनाले अब आफ्नो अब हेल्थको पनि कुरा आउँछ होइन, अब यतिको उमेरमा त स्लिम हुनुपर्छ भनेर
यङ हुँदा हुँदै मैले बिहे गरेँ, अब यङमै बिहे गरेको, अहिले पनि यङै छ, किनभने छोराछोरी जन्मिएको छैन, त्यही भएर यङै छ।
भन्नुहुन्छ। तर संसारमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ मलाई तिमी घट्नु हुँदैन, तिमी स्लिम नै हुँदैन, तिमी त अझै मोटाउ भन्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ।
पक्कै त्यसो भयो भने त फेरि ऊ घटिन् भने त दोबाटे त सर्लकै सकिहाल्छ। दोबाटेको पहिचान भनेको उसको बोसो हो, त्यो बोसो पक्रियो भने सिद्दैन होइन, त्यही हो कुरो।
डाइरेक्टर सरको चाहिँ अब आगामी योजना चाहिँ के छ, कस्तो कस्तो कथाहरू लिएर आउनुहुन्छ तपाईँ?
खास गरी हामी अब समय सापेक्ष कुराहरूलाई, साप्ताहिक रूपमा घटेका घटनाहरूलाई दोबाटे मार्फत प्रस्तुत गर्ने गरेका छौँ र यो बिचमा हामी यसरी नै काम गरिरहेछौँ। हाम्रो योजना यसलाई नै निरन्तर दिने योजना हो र हामीलाई यहाँसम्म यो स्थितिसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण तपाईँ दर्शकहरूलाई चाहिँ एकदम भित्री अन्तरात्माबाटै नमन गर्न चाहन्छु। विशेष गरी हाम्रो एकजना साथी अमेरिकामा हुनुहुन्छ आयन राई, उहाँले चाहिँ हामीलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। यो जुन हामीले दोबाटे खिच्ने क्यामेरा छ, एडिटिङ सेट छ, यो उहाँले सौजन्य गरेर नै हामी यसलाई अझ सफल बनाउनलाई सक्सेस भएको छौँ। उहाँलाई यहाँदेखि म नमस्कार गर्न चाहन्छु र तपाईँ तमाम दर्शकहरूले चाहिँ हाम्रो जुन चिज हामीले पस्किरहेको छौँ त्यो चिजलाई अत्यन्त मनदेखि आफ्नो महसुस गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ।
Thank you.
आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, हामी मिहिनेत गर्नेछौँ एकदमै हजुरहरूका लागि, हजुरहरूले पनि हामीलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
पक्कै पनि अन्तिममा फेरि एउटा कमेडी गरेर हामी बिदा हुन्छौँ है त एउटा।
होइन, यत्रो बेर भइसक्यो, पसिना पसिना भइसके, यहाँ फोन आयो, ए कतातिर जानुपर्ने हो,
एकछिन राख न, के तिम्रो फोन चाहिँ मन्त्री जत्तिकै बिजनेसम्यान कहीँको हो?
अब सिद्ध्याउने कुरो गर्दैछन्, त्यो पहिले पैसाको कुरो गर्न त्यहाँ खुसुको अलिकति यिनीहरूले त कमाउँछन् नि त युट्युबबाट, अलिकति पैसा दिन्छ मिल।
तिमी टेन्सन नलिएर भनेको, पैसा दिएनन् भने चेप्टाएर हुन्छ कि थिचेर हुन्छ, तेल निकाल्छु म।
ए कति किलोको तिघ्राले के हाँस्छौ नि, खिची तिती गरेर मान्छेसँग राम्रै पैसा माग्ने बेला चाहिँ खिची तिती गर्छौ, अनि मलाई घरमा पुगिसकेपछि चाहिँ ल्याइनस् बुढा पैसा, तपाईँ 35 दुना 70 किलोका तिघ्राले च्यापेर के निकालौँ रे, तेल निकालौँ भनेर मलाई अप्नाउँछौ।
तेल।
तिमी कम्ती छौ, यहाँ मान्छेको छेउमा ठाडै बोल, सिधै भन, कति यिनीहरूले कति दिन्छ त्यो मिलाऊ, नत्र यो युट्युबमा नहाल्नु नि, मैले भनिदिएको छु।
ओके, थोरै भए पनि हामीलाई समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you है त।
Thank you so much,
तपाईँहरूले पनि हामीलाई सम्झेर
मौका दिनुभयो।
मोफसलबाट हामी जुन काम गरिरहेछौँ त्यसलाई सम्मान स्वरूप तपाईँहरूले जुन हाम्रो उपस्थिति आम दर्शकहरू मार्फत चाहिँ युट्युब च्यानल मार्फत हामीलाई एउटा मौका दिनुभयो, त्यसका लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। गरी खाने भाँडो युट्युब च्यानल अनि फनफनी इन्टरटेनमेन्टका तपाईँहरूलाई एकदमै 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 हर्टली धन्यवाद दिन चाहन्छु।
फनी फनी धन्यवाद चाहिँ फन फनी घुमाउने खालको अझै राम्रो प्रोग्रामहरू ल्याउँदै गर्नु होला।
हस्, thank you so much.
Thank you so much.
हस् हस्, thank you.
हस्।